म जस्तो तपाईँ जस्तो चारजना मान्छेले एउटा विमान अपहरण गरेर ट्विन टावरमा लगेर ठोकाइदिएको होइन, त्यसले विश्व शक्ति सन्तुलनमा हलचल ल्याएन। नेपालको सरकारले केही नगरोस्, दलहरूले केही नगरोस्, संसदले केही नगरोस्, तपाईँ र म तयार हुनुपर्छ। तपाईँ र म जस्ता दुई चारजना आत्मघातीले बन्न तयार भइसकेपछि कुनै पनि देश सुरक्षित छैन, कुनै पनि देश सुरक्षित छैन। देश विरुद्ध देश सञ्चालकहरू नै विदेशीसँग मिल्छन् भने दुई चारजना नागरिकले मात्रै पनि त्यो अर्को देशलाई जतिसुकै महाशक्ति किन नहोस् ठेगान लगाउन सक्छ। नेपालमा अब यो जरुरी छ, विप्लव लगायत अन्य पनि शक्तिहरू छन्, बम यहाँ पनि बन्छ, स्ट्रेन्थ छ, मान्छेहरू तयार छन्, हामी तयार छौँ, कुनै हालतमा पास हुँदैन। र प्रथम कदाचित यस्तो भयो भने दिन आउनेछ, राष्ट्रपतिलाई स्यालुट हानिरहेको एउटा सैनिकले गोली हान्नेछ छातीमा सोझो। त्यस्ता सपुतहरू छन् नेपाली सेनाभित्र। एउटा न्यायाधीशलाई हरेक साँझ सेकुवा पोलेर खुवाइरहेको अर्दलीले आँखा नजुधाइकन, जसलाई सिधा हेर्न पनि हुँदैन, राता ताता झिरहरू त्यो न्यायाधीशको आँखामा घोचिदिनेछ र भन्नेछ, न्याय त आँखामा पट्टी बाँधेर गर्नुपर्छ, तिमीलाई यो आँखा किन चाहियो? न्यायालय छ, हामी त्यहाँ पनि जान्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय जनताको न्यायालय जान्छौँ। सद्दाम हुसेनले आफ्नो दुईटा छोरीका श्रीमानहरूलाई आफैले आफ्नो हवेलीमा बोलाएर आफ्नै हातले गोली दाग्यो छातीमा, अमेरिकाको पक्षमा जासुसी गरेको कारणले। तर छोरी ज्वाइँका लागि, भाइ भतिजाका लागि, परिवारका लागि राजनीति गर्नेहरू चाहिएको छ। अघि एनबी सरले भन्दै हुनुहुन्थ्यो कि अब यो जसरी पनि पास हुने नै छ जस्तो देखिएपछि ज्यान बचाउनका लागि उनीहरू यहाँ उपस्थित छैन। म भन्छु यो कुनै हालतमा पास हुँदैन, कुनै हालतमा पास हुँदैन, पास हुन दिइने छैन, पास हुँदैन। भयो भने ऐतिहासिक दुर्घटना हुनेछ। यिनका घरमा तपाईँ हामी चट्याङ बनेर छानामा बज्रिन्छौँ। यसपूर्व यही क्षेत्रमा काम गरिरहेको थियो एसिया फाउन्डेसनले, यसपूर्व यही क्षेत्रमा काम गरिरहेको थियो तपाईँको चाहिँ विश्व ब्याङ्कको एउटा विङ्सले पनि। तर ती संस्थाहरूलाई सामरिक, राजनैतिक र कूटनैतिक क्षेत्रमा काम गर्नका लागि उनीहरूको आफ्नो स्ट्याच्युटले स्पेस दिएको थिएन, उनीहरूलाई अप्ठ्यारो थियो काम गर्नका लागि। र अहिले पहिलो पटक खुलेआम रूपमा वैधानिक हिसाबले संसदबाट पास गराएर सामरिक, कूटनैतिक र राजनैतिक क्षेत्रमा आफ्ना प्रस्तावहरू सोझो ल्याएर नेपालको सेनालाई विघटन गर्ने सम्मको खेल भइरहेको छ। नेपालको सेनालाई विघटन गर्ने ट्युसन प्रधानमन्त्री केपी शर्मा ओलीले यस पूर्वको ह्युमन राइट म्याग्ना मिटमा भाग लिन जाँदा 2 दिनको कार्यक्रमलाई छोट्याएर त्यतात्यतै उहाँ कोस्टारिका जानुभयो। कोस्टारिकामा 1939 देखि 41 सम्म लगाएर त्यहाँ चलिरहेको गृहयुद्धलाई अन्त्य गरेर अनि सेना डिजल्भ कसरी भयो भन्ने ट्युसन पढेर आउनुभयो। त्यसपछि उहाँले आफूले प्रायोजन गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री भन्नेको 19औं भागको 13औं मिनटदेखि 19औं मिनटसम्म जम्मा 6 मिनटको एउटा रिपोर्ट बनाउन लगाउनु भयो, भिजुअलहरू सहित राखेर। र नेपालको सेना डिजल्भ गरियो भने नेपाललाई राम्रो हुन्छ भन्ने मेसेज दिनुभयो। मैले त्यति बेला पनि यो कुरा बोलेको छु। र जम्मामा नेपाली सेनालाई पनि अन्त्य गर्ने प्रयोजन साथ यो आएको छ। सँगसँगै 6B ले भन्छ कि all of the right MCC deserves to appoint the auditor. Auditor appoint गर्नका लागि एमसीसीले राइट डिजर्भ गर्छ किन?
यसको पछाडिको कारण के हो भने कतिपय देखाउन नमिल्ने खर्चहरू हुन्छ। अहिले पनि एनजिओ आइएनजिओहरूले यो गर्छन्, आफ्ना साधारण सभाहरूमा रक्सी खान्छन्, बियर खान्छन्, के गर्छन्, यसको बिल देखाउन मिल्दैन। सर्बत खाएको बिल बनाइन्छ। असार 15मा 57 लाखको दही चिउरा खाएको बिल त हामीले नै देख्यौँ असार 15 मनाउँदा, शीर्षक छ दही चिउरा। अडिटरले गर्ने के हो भने नेपालभित्र अब छ्याप छ्याप्ती अमेरिकन एजेन्टहरूलाई त्यो प्रधानमन्त्रीदेखि नै लिएर गाउँ कमिटीको सदस्यसम्मलाई अमेरिकाको पक्षमा जासुसी गरे बापत मासिक रूपमा जति रकम दिइन्छ त्यो रकम अडिटरले उल्लेख गर्ने छैन। त्यो नगर्नका लागि हो। अडिटरसँग यो पावर हुन्छ, नदेखाउने पावर पनि हुन्छ। यस कारणले राखिएको छ अडिटर एमसीसी को तर्फबाट। यो केन्द्रदेखि वडासम्मै उनीहरूका एजेन्टहरूलाई परिचालन गर्नका लागि, सामरिक महत्ताका दृष्टिले हाम्रा स्ट्रेन्थहरूलाई भत्काउनका लागि जे जति खर्चहरू गरिनेछ यो खर्चलाई वैधानिकीकरण गर्नका लागि यो कोणबाट यो कम्पोजिसन भएको छ यो कन्ट्र्याक्टको। हामीले चाहेको त के थियो, अहिले सरकारले ल्याउँदैछ एन्टी इन्टेलिजेन्स एक्ट पनि एउटा। सद्दाम हुसेनले आफ्नो दुईटा छोरीका श्रीमानहरूलाई आफैले आफ्नो हवेलीमा बोलाएर आफ्नै हातले गोली दाग्यो छातीमा, अमेरिकाको पक्षमा जासुसी गरेको कारणले। तर छोरी ज्वाइँका लागि, भाइ भतिजाका लागि, परिवारका लागि राजनीति गर्नेहरू चाहिएको छ। अघि एनबी सरले भन्दै हुनुहुन्थ्यो कि अब यो जसरी पनि पास हुने नै छ जस्तो देखिएपछि ज्यान बचाउनका लागि उनीहरू यहाँ उपस्थित छैनन्। म भन्छु यो कुनै हालतमा पास हुँदैन, कुनै हालतमा पास हुँदैन, पास हुन दिइने छैन, पास हुँदैन। भयो भने ऐतिहासिक दुर्घटना हुनेछ। यिनका घरमा तपाईँ हामी चट्याङ बनेर छानामा बज्रिन्छौँ। स्ट्रेन्थ छ, मान्छेहरू तयार छन्, हामी तयार छौँ, कुनै हालतमा पास हुँदैन। र कथम कदाचित यस्तो भयो भने दिन आउनेछ, राष्ट्रपतिलाई स्यालुट हानिरहेको एउटा सैनिकले गोली हान्नेछ छातीमा सोझो। त्यस्ता सपुतहरू छन् नेपाली सेनाभित्र। एउटा न्यायाधीशलाई हरेक साँझ सेकुवा पोलेर खुवाइरहेको अर्दलीले आँखा नजुधाइकन, जसलाई सिधा हेर्न पनि हुँदैन, राता ताता झिरहरू त्यो न्यायाधीशको आँखामा घोचिदिनेछ र भन्नेछ, न्याय त आँखामा पट्टी बाँधेर गर्नुपर्छ, तिमीलाई यो आँखा किन चाहियो र? न्यायालय छ, हामी त्यहाँ पनि जान्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय जनताको न्यायालय जान्छौँ, जानुपर्छ, जरुरी छ। हामी चिल्ला चिल्ला गाडीहरूभित्र, सफा गाडीभित्र दौडिरहेका फोहोरी मान्छेहरूलाई सडक पेटीमा मकै पोलेर आफ्नो छोराछोरी पालिरहेकी एउटी आमाले निकाल्ने छिन् बाहिर रत्नपार्कमा गाडी रोकेर र पोल्ने छिन् सडकमा मकै पोले जस्तो। सदा त्यो हुनेछ, आउँदैछ यो दिन जब मान्छे बरम न राज्यम न कुराज राज्यम, कुशासकहरू भएको देश बरु नभए पनि हुन्छ। चारबाकले त्यसै भनेको होइन। भौतिकवादिताको संसारको पहिलो प्रणेता भएको भूमि हो यो। भौतिकवादी नै कुरा गर्ने हो भने संसारको सबभन्दा पहिलो संविधान लेखिएको भूमि हो। मनुस्मृतिले लेखेको दण्डविधानको व्यवस्था भएको पहिलो literature, codified literature in the world. हामी संसारको सबभन्दा कान्छो संविधानको अभ्यास गरिरहेका छौँ। जनतालाई सार्वभौम बनाइसकेपछि ओलिगार्की चलाउनेहरूले, अल्पतन्त्रको शासन चलाउनेहरूले, बहुमतको नाममा अल्पमतले शासन गर्नेहरूले यो हैसियत राख्दैनन् संसदबाट यसलाई पास गर्नका लागि। जाने नै हो भने जनमत सङ्ग्रहमा जानुपर्छ। त्यो हो खास संसद, जनताको संसद।
नेपालको कुन चाहिँ सांसदले अहिलेसम्म कुन क्षेत्रबाट 51% ल्याएर बहुमत ल्याएर जितेको छ? एकजनाले पनि छैन। जो एउटै पनि क्षेत्रमा एकजनाले पनि बहुमत ल्याएर जितेको छैन, त्यस्ता अल्पमतीहरू भेला भएर बहुमतको भनेर अनि संसदबाट तपाईँको चाहिँ पास गरेर अब यसले नेपालको कानुनभन्दा उपरि हैसियत राख्छ भनेर भन्ने, यसको विरुद्ध लडाइँ हुन्छ। यसको विरुद्ध मुर्दा शान्ति बसिरहने भन्दा हुन्छ। वाँस जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर वास्तवमा युवा दस्ता तयार छ। म मेची महाकाली अहिलेको 77 सबै जिल्ला 3-3 पटक घुमेको छु, बुझेको छु, यतिकै बोलिरहेको छैन। यो छ। अब म धेरै विषय बोल्दिनँ, केवल संवैधानिक दृष्टिले यो ओलिगार्कीभित्र, यो अल्पतन्त्रको शासनभित्र यो संसदले यो एमसीसी पास गर्ने हैसियत राख्दैन। दोस्रो, नेपाली सेना यसमा बोल्न जरुरी छ। यो सोझो सेनासँग जोडिएको विषय छ। तेस्रो, जसरी इराकमा विद्रोही सैनिकले आफ्ना गतिविधि बढाइरहेको बेलामा अमेरिकी सैनिकले माथिबाट युवतीहरूका नग्न तस्बिर सहित एउटा मर्न लागेको शासक सद्दाम हुसेनको पक्षमा तिमी ज्यान नफाल, हामीसँग मिल भनेर पर्चाहरू फ्यालेपछि यो थाहा पाएपछि त्यहाँको विद्रोही सैनिकले राष्ट्रिय सैनिकसँग सोझो आफैले भन्यो कि हामी सँगै अब लड्नुपर्छ अमेरिकीहरूका विरुद्धमा,
खिच्नु सोधै गएको थियो होइन उनीहरू
अमेरिकीहरूका विरुद्धमा हामी मिलेर लड्नुपर्छ।
रत्न।
यसपछि उनीहरू मिलेर लडे। मैले 1990 को कुरा गरिरहेको छु। नेपालमा अब यो जरुरी छ, विप्लव लगायत अन्य पनि शक्तिहरू छन्, बम यहाँ पनि बन्छ। अहिलेको विश्व भनेको हामीभित्रको आन्तरिक राजनैतिक स्वरूपमा परिवर्तन सत्ताले संस्थापनले गरेन भने नागरिकले जसरी आन्दोलन गरेर गर्छ, त्यसै गरी मुलुक चलाउनेहरू विदेशीसँग मिल्न थाले भने नागरिकको तहबाट तपाईँ जस्तो म जस्तो दुईजना चारजना मान्छेले त्यो देश र हाम्रो देश बीचको सम्बन्धमा परिवर्तन ल्याउने गरिकन, त्यति मात्रै होइन विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याउने गरिकन दुई चारजना मान्छेको भूमिका नै महत्त्वपूर्ण हुने त्यो समय हो अहिलेको विश्व समय भनेको। भन्न खोजेको के हो भने कुनै पनि देश सुरक्षित छैन र मेरो देशले कति सामरिक त्यो स्ट्रेन्थ राख्छ त्यो पनि महत्त्वपूर्ण छैन। म कति महत्त्वपूर्ण छु, म कति साहसी छु त्यसमा भर पर्छ। म जस्तो तपाईँ जस्तो चारजना मान्छेले एउटा विमान अपहरण गरेर ट्विन टावरमा लगेर ठोकाइदिएको होइन, त्यसले विश्व शक्ति सन्तुलनमा हलचल ल्याएन। नेपालको सरकारले केही नगरोस्, दलहरूले केही नगरोस्, संसदले केही नगरोस्, तपाईँ र म तयार हुनुपर्छ। तपाईँ र म जस्ता दुई चारजना आत्मघातीले बन्न तयार भइसकेपछि कुनै पनि देश सुरक्षित छैन, कुनै पनि देश सुरक्षित छैन। देश विरुद्ध देश सञ्चालकहरू नै विदेशीसँग मिल्छन् भने दुई चारजना नागरिकले मात्रै पनि त्यो अर्को देशलाई जतिसुकै महाशक्ति किन नहोस् ठेगान लगाउन सक्छ। लाग्ने गरेको अहिलेको विश्व हो। यसले मुलुकभित्रका शासकहरूलाई र अर्को जुन देश हाम्रा विरुद्धमा वा अन्य कुनै मुलुकका विरुद्ध लागिरहेको हुन्छ त्यसलाई पनि ठाउँमा ल्याउँछ। अहिलेको अभ्यास यो हो, विश्व अभ्यास। यसका लागि तयार हुनुपर्छ। म अब धेरै समय लिन्न, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। यसका लागि हामी तयारी हालतमा रहनुपर्छ। म चाहिँ तयार छु।